ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल चैत महिना 14 गते बिहिबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 250 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 260 रुपियाँसम्मको रेट कायम भएको छ। 260 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर रेट पाउने भनेको 10 रुपियाँ कम 250 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको ठाउँमा, तपाईँको जिल्लामा अहिले जिउँदो ब्रोइलर कुखुराको रेट कति कायम भएको छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुन्छ। साथीहरू, 10 रुपियाँ बढेको छ, हामी किसानहरूको लागि एकदमै खुसीको खबर हो, किनभने लार्ज क्वान्टिटीमा पाल्ने किसान साथीहरूको लागि 10 रुपियाँ भनेको धेरै मायने राख्छ। आशा छ आगामी समयमा पनि अझै किसानहरूको लागि भनेर किसानहरूको हितमा रहेर अझै पनि रेट राम्रो कायम होस् भन्ने आशा छ। 10 रुपियाँ भनेको निकै नै धेरै राम्रो रेट हो। अब बर्डर टाइट भएको जानकारी आएको छ, बर्डरबाट चाहिँ अहिले कुखुराहरू कम नेपालमा भित्रिरहेको छ, जसको कारण रेट बढेको छ भन्ने खबर आएको छ। र आशा गरौँ कि बर्डर पूर्ण रूपमा टाइट होस्, नेपालको उत्पादनलाई प्राथमिकता दिएर बल्ल नपुगेको खण्डमा बाहिरी उत्पादन ल्याउने प्रयास होस् भन्ने आशा छ। सम्बन्धित निकायले पनि यो कुरा चाहिँ एकदमै ध्यान दिन पर्ने जरुरी छ। र आजको यस भिडियोमा म हजुरहरूलाई रेट कायम भएको छ, हजुरहरूलाई जानकारी दिउँ भनेर यो भिडियो लिएर आएँ। हजुरलाई भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला र आगामी समयमा यस्तै भिडियो चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, टिकटक फेसबुकमा हेरिदिनुहुन्छ भने यसलाई फलो गरिदिनु होला। र साथीहरू, आजको लागि यति नै, फेरि भेटौँ अर्को भिडियोको साथ। धन्यवाद।